हे साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरूलाई म फेरि पनि welcome गर्न चाहन्छु। र देख्न सक्नुहुन्छ मैले सुन्तला चाहिँ यो गुठी बाँधेको 1.5 महिना कम्प्लिट भइसकेको छ। आज 1.5 महिना पछाडि यो कस्तो थियो बारी त्यति बेला देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो मकै यत्तिको भएको छ, मकै छरिवरि। र हाम्रो चाहिँ जुन हामीले एयर लेयरिङ गरेर चाहिँ कलमी गरेको थियौँ त्यो चाहिँ एकदमै सक्सेसफुल भएको छ, देख्न सक्नुहुन्छ। ए जरा बाहिर बाहिर नि देखिरहेछ, बाहिर मजाले प्रष्टसँगले वरिपरि देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग कति टाइम लाग्यो भने लगभग 1.5 महिनाको समय लाग्यो साथीहरू यो जरा पुलाउनलाई। र तपाईँहरूले कलमी गरेको भिडियो चाहिँ हेर्न भएको छैन भने चाहिँ म लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिने हुनेछ, त्यहाँनिर गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कलमी गरेको भिडियो। अब मैले थुप्रैलाई गरेको छु, परतिर बोटहरूमा पनि गरेको छु। र मैले भिडियोमा देखाएको चाहिँ यही बोटको भएर चाहिँ म यही बोटको चाहिँ प्रतीक्षामा थिएँ। एउटा र दुईवटा यो यसमा चाहिँ भर्खर पलाउँदैछ, यसमा चाहिँ छिटो पलाएको छ। र देख्न सक्नुहुन्छ यो एकदमै यो यत्रो बोट ठ्याक्क भइसकेको छ। अब हामी यसलाई चाहिँ यहाँनिर लगभग 2 इन्च तल यहाँनिर काटेर यसलाई चाहिँ अर्को ठाउँमा सार्छौँ। ठिक्क बर्खाको टाइम छ, पानीहरू परिरहेछ, यो सरिहाल्छ। र देख्न सक्नुहुन्छ मैले सामानहरू आरी लिएर आएको छु यो काट्नुको लागि। सो म यसलाई यहाँनिरबाट काट्नेछु यस्तो तरिकाले। देख्न सक्नुहुन्छ साथीहरू, एयर लेयरिङ विधिबाट कलमी भइसकेको बिरुवा आयो। देख्न सक्नुहुन्छ प्लास्टिक नै छेड्न आँटेछ है जराले चाहिँ। यस्तो दामी तरिकाले सक्सेस हुन्छ नि यो, एकदमै एकदमै राम्रो भएको छ। देख्न सक्नुहुन्छ यो ठुलो पनि छ, झप्प अर्को वर्षदेखि फलिहाल्छ। फल्दा फल्दैको मैले बिरुवालाई चाहिँ कलमी गरेको थिएँ, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू देख्न सक्नुहुन्छ जरा अब यस्तै छ, यहाँ फटा पनि सकेको छ यो जराले। अब यसलाई चाहिँ हामी अहिले नै रोपिदिन्छौँ। मैले पोहोरै खाल्डो तयार गरेर खाल्डो चाहिँ अब माथि जोतीवरी अरू बाली नाली लागेको र के के भएको छ, खाल्डो मैले कहाँ तयार गरेको छु भनेर मलाई थाहा छ। तपाईँहरूलाई खाल्डो तयार गर्न तरिका पनि चाहिन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। सुन्तला रोप्नुको लागि अथवा कुनै पनि फलफुलको बिरुवा रोप्नुको लागि खाल्डो तयार एकदमै जरुरी छ, एकदमै जरुरी छ। र खाल्डो तयार गरेको भिडियो मैले अहिलेसम्म अपलोड गरेको छुइनँ। तपाईँहरूलाई खाल्डो तयार गरेको भिडियो पनि चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्ट गर्नुहोला। र यो देख्न सक्नुहुन्छ यो गुठी बाँधेको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा गएर लिङ्क चेक गर्न सक्नुहुन्छ, म त्यहाँनिर भिडियोको लिङ्क हालिदिनेछु। सो यसलाई अब हामी रोप्न जाउँ। रोप्नको लागि हामीले देख्न सक्नुहुन्छ यस्तै साधनहरू ल्याएको छौँ। अब यो यस्तै छ, यो काट्न चाहियो नि त, प्लास्टिक काट्न यो चक्कु चाहिन्छ, यो आरी भइगयो। यो देख्न सक्नुहुन्छ कुटो चाहिनेछ हामीलाई खन्नको लागि, कुटो अथवा कोदालो, कोदाली तपाईँहरूले जे पनि लिन सक्नुहुन्छ। सो अब हामी यसलाई रोप्न जान्छौँ। देख्न सक्नुहुन्छ यहाँ खोर्सानीहरू चाहिँ यस्तो भइसकेको छ। तपाईँहरूलाई मैले भनेको थिएँ नि यहाँ आउनु सक्नुहुन्छ। यो पोहोरको कलमी बिरुवा यहाँनिर, यो चाहिँ पोहोरको कलमी बिरुवा देख्न सक्नुहुन्छ। यो दाना ए यो त यो पहिलो वर्षको चाहिँ दाना हामीले टिपेर फाल्नुपर्ने हुन्छ। यो अब म 1-2 दिनमा यो दाना टिपेर फालिदिन्छु। पहिलो वर्षको चाहिँ हामीले दाना राख्नु हुँदैन। एकदमै राम्रो भएको छ, देख्न सक्नुहुन्छ पोहोरको कलमी बिरुवा। यो पनि आगोमा यस्तै फल्ने हो। यसलाई अब हामी रोप्न जान्छौँ। त्यहाँनिर थोरै, त्यहाँनिर पोहोरको खाल्डो त्यहाँनिर एउटा खाली नै छ, त्यहाँनिर हामी गएर यसलाई रोप्नेछौँ। सो फाइनली साथीहरू म चाहिँ यहाँनिर रोप्ने ठाउँमा आइसकेको छु। यसमा मैले लगभग 7 देखि 8वटा खाल्डो खनेर पूर्ण रूपमा खाल्डो मल हालेर तयार गरेर यो मैले बनाएको। यहाँनिर देख्न सक्नुहुन्छ एउटा खाल्डो यहाँनिर रहेको छ, अर्को त्यहाँनिर मैले यो चिन्हको लागि अलिअलि गहिरै राखेको छु। र अब यसमा चाहिँ म थोरै यो कुटोले यसलाई ठिक्क हुने गरेर अझै खन्नुपर्ने हुन्छ, पल्टिन सक्छ। त्यो देख्न सक्नुहुन्छ साथीहरू मलिलो माटो निक्लिन थालिसकेको छ, मुनि एकदमै मलिलो छ, किनभने मैले पोहोरै यो खाल्डो तयार गरेको थिएँ। बिरुवाको अभावको कारणले मैले यहाँनिर सुन्तला नरोपेको हो, त्यही हो कुरा। अब यसलाई हामी यहाँनिर यो प्लास्टिकलाई चाहिँ हामीले काटेर रोप्नुपर्ने हुन्छ नि। फेरि मैले चाहिँ देख्न सक्नुहुन्छ खाल्डो तयार गरिसकेँ। अब म यो चक्कुको मद्दतले यसको चाहिँ यो हेरौँ है त कस्तो छ। सट्ट काट्नुपर्ने हुन्छ, बिस्तारै काटौँ न, बिग्रिन पनि सक्छ आत्तिँदाखेरि चाहिँ। हेरौँ है त साथीहरू कस्तो छ त भित्रबाट। ओहो, देख्न सक्नुहुन्छ जरा, सुन्तलाको जरा दामी छ नि, सेतो सेतो क्या। यस्तो तरिकाले सक्सेस भएको छ साथीहरू। यो न केही मेहनत पनि खासै लाग्दैन, तपाईँहरूले ट्राई गरेर हेर्नु होला है। जुनसुकै पनि बोट बिरुवामा गर्न सक्नुहुन्छ, जुनसुकै फलफुलमा पनि गर्न सक्नुहुन्छ, फुलहरूमा गर्न सक्नुहुन्छ, तपाईँहरूले जुनसुकैमा पनि गर्न सक्नुहुन्छ। अब म यसलाई चाहिँ रोप्ने कामतिर लाग्छु है, रोप्दै जाँदैछु। यसको अब अन्तिम काम भनेको रोप्ने मात्रै बाँकी छ, जरा आएकै छ ढुक्कसँगले। अब हामी यहाँनिर यस्तै राखेर सर वरिपरिबाट माटो हाल्नेछौँ, फुको बनाउँदै। साथीहरू यो देख्दै पनि अचम्म क्या, फेरि अरूले चाहिँ एक्कासी अब फलेको सुन्तला आएर सरेको छ है। माटो अलिकति पुगेन, म यसलाई चाहिँ मस्त पुरैमा चाहिँ राम्ररी पुर्नु पर्ने हुन्छ है। यस्तो गरेर यहाँनिर बिस्तारै टाइट गरिदिनु पर्ने हुन्छ यस्तो तरिकाले। र यति गरिदिइसकेपछि चाहिँ हाम्रो यो कलमी गरेको चाहिँ यो बिरुवाको चाहिँ सम्पूर्ण क्रियाकलापहरू चाहिँ कम्प्लिट भएको छ। एकदमै फ्रेस छ बिरुवा पनि, राम्रै हुन्छ होला सायद मलाई लाग्छ। र तपाईँहरूलाई अब भिडियो के कस्तो लाग्यो होइन, पार्ट वानमा मैले भनेको थिएँ पार्ट टू लिएर आउनेछु भनेर, मैले पार्ट टू पनि लिएर आएँ। तपाईँहरू भन्नुहुन्छ भने पार्ट थ्री पनि लिएर आउँछु यस यो अब पछि फलेको यसलाई काटसाट गरेको, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। र आजको लागि चाहिँ यो भिडियोमा चाहिँ आजको लागि अब यति नै। मैले पार्ट टू ल्याइहालेँ। तपाईँहरूको काम भनेको भिडियोको लागि एक लाइक गरिदिएर सानो छोटो मिठो कमेन्ट, भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिएर भिडियोलाई च्यानललाई एक सब्सक्राइब गरिदिएर जानु होला भन्न चाहन्छु। सो अरू त के भन्नु, बाई बाई।